सह-आयोजक मेक्सिकोलाई 3-2 ले पराजित गर्दै इंग्ल्यान्ड विश्वकपको क्वार्टर फाइनल चरणमा प्रवेश गरेको छ। मेक्सिको सिटी स्टेडियममा भएको खेलमा मेक्सिको पहिलो पटक पराजित भएको हो। उक्त स्टेडियममा भएका विभिन्न खेलमा मेक्सिकोले 8 खेल जितेको थियो भने 2 खेल बराबरीमा टुङ्ग्याएको थियो। आज गोलको वर्षा, पेनाल्टी, भिआर, रातो कार्डसहित खेल अत्याधिक रोमाञ्चक बनेको थियो। यो प्रतियोगिताकै सर्वाधिक रोमाञ्चक प्रतिस्पर्धामध्ये एक रह्यो। खेलको सुरुवातदेखि नै आक्रामक देखिएको इङ्ल्यान्डका लागि जुड बेलिङ्घम नायक बने। रातो कार्ड खाएर 10 खेलाडीमा समेटिएको इङ्ल्यान्डका लागि बेलिङ्घमले 2 र ह्यारी केनले 1 गोल गरे। जुड बेलिङ्घमले 79 सेकेन्डको अन्तरालमा 2 गोल गरे। खेलको 36औं मिनेटमा उनले बुकायो साकाको पासमा गोल गरे। यस्तै 38औं मिनेटमा ह्यारी केनले पासलाई गोलमा परिणत गरे। खेलको 54औं मिनेटमा मेक्सिकोका जुलियन क्विनोसले गोल फर्काए। खेलको 54औं मिनेटमा रेफ्रीले इङ्ल्यान्डका जेरल क्विनासलाई रातो कार्ड दिँदै मैदान बाहिर पठाए। 10 जनामा सीमित इङ्ल्यान्डका लागि 54औं मिनेटमा एक अवसर आयो। मेक्सिकन गोलकिपर राउल रेन्जरले एन्थोनी गोर्डनलाई लडाएपछि रेफ्रीले इङ्ल्यान्डलाई पेनाल्टी दिए। उक्त मौकाको सदुपयोग गर्दै ह्यारी केनले 59औं मिनेटमा गोल गरे। यो सँगै विश्वकपमा केनले 6 गोल गरे। 67औं मिनेटमा ह्यारी केनले फाउल गर्दा मेक्सिकोले पेनाल्टीको मौका पायो। उक्त मौकामा राउल जिमिनेजले गोल गर्दै खेललाई 3-2 को स्थितिमा ल्याए। इङ्ल्यान्डले क्वार्टर फाइनलमा अब नर्वेको सामना गर्नेछ। आज खराब मौसमका कारण मेक्सिको र इङ्ल्यान्ड बीचको खेल 1 घण्टा ढिला सुरु भएको थियो। अर्कोतर्फ 5 पटकको विश्वविजेता ब्राजिललाई पराजित गर्दै नर्वे क्वार्टर फाइनल चरणमा प्रवेश गरेको छ। यससँगै ब्राजिल स्टार नेमारले विश्वकप 2026मा आफ्नो टिम अन्तिम 16को चरणबाट बाहिरिए लगत्तै सोमबार अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। यसैबीच उता फिफा विश्वकपमा रातो कार्ड पाएपछि अर्को खेल स्वतः गुमाउनु पर्ने स्थापित नियममा अमेरिकाका फरवार्ड फोलारिन बालोगुनको निलम्बन फिफाले स्थगित गरेपछि विवादमा परेको छ। बोस्निया एन्ड हर्जेगोभिना विरुद्धको खेलमा रातो कार्ड पाएका बालोगुन यससँगै अब बेल्जियम विरुद्धको अन्तिम 16को खेल खेल्न पाउने भएका छन्। प्रतियोगितामा 3 गोलसहित अमेरिकाका सर्वाधिक गोलकर्ता रहेका बोलागुनको निलम्बन हटाउने निर्णयबारे फिफाले स्पष्ट कारण सार्वजनिक गरेको छैन। फिफाले अनुशासन संहिताको धारा 27 उल्लेख गर्दै निलम्बन स्थगित गरेको जनाएको भए पनि यो व्यवस्था विश्वकपमा पहिलो पटक प्रयोग गरिएको हो। यसअघि विश्वकप इतिहासमा रातो कार्ड पाएपछि निलम्बन नबेहोरेका खेलाडी ब्राजिलका गारिन्जा 1962 मात्र थिए। यस निर्णयपछि अमेरिकालाई विशेष सुविधा दिएको आरोप लागेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फिफा अध्यक्ष जियानी इन्फान्टिनोलाई बालोगुनको निलम्बन पुनरावलोकन गर्न आग्रह गरेको भन्ने समाचार सार्वजनिक भए पनि यसको पुष्टि भएको छैन। बेल्जियम फुटबल संघले फिफाको निर्णयप्रति आपत्ति जनाउँदै प्रतियोगिताको नियम विपरीत भएको जनाएको छ। फुटबल विश्लेषकहरूले पनि यसले भविष्यमा रातो कार्ड सम्बन्धी निर्णयमा थप अपील र विवाद निम्त्याउन सक्ने बताएका छन्। बेल्जियमले यसको विरुद्धमा कानुनी विकल्पहरू खोजिरहेको छ। उनीहरूका अनुसार यसअघि रेड कार्ड पाएका अन्य खेलाडीले प्रतिबन्ध भोग्नु परेको थियो, तर अमेरिकाको हकमा नियम किन फेरियो भन्ने प्रश्न उठेको छ। यो निर्णयमा राजनैतिक प्रभाव परेको आशंका समेत गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत फिफालाई महान अन्यायलाई सच्याएको भन्दै धन्यवाद दिएका छन्। कतिपय सञ्चार माध्यमका अनुसार ट्रम्पले फिफा अध्यक्ष जियानी इन्फान्टिनोलाई फोन गरेर रेड कार्डको निर्णय पुनरावलोकन गर्न आग्रह गरेका थिए। अमेरिकी कप्तान क्रिस्टियन पुलिसिकले बालोगुन खेल्न पाउने खबरले टोलीमा खुसियाली छाएको बताएका छन्। यस प्रतियोगितामा 3 गोल गरिसकेका बालोगुन अमेरिकाका सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। सामान्यतया विश्वकपमा रेड कार्ड विरुद्ध अपील गर्ने व्यवस्था हुँदैन। कतारका खेलाडी असिम माडिबोले फाउल गर्दा उनको प्रतिबन्ध उल्टै बढाइएको थियो। तर बालोगुनको हकमा फिफाले देखाएको यो उदारतालाई लिएर धेरैले सह आयोजक देश भएको नाताले अमेरिकालाई विशेष सुविधा दिएको आरोप लगाएका छन्। अमेरिका र बेल्जियम बीचको यो महत्त्वपूर्ण खेल सोमबार सियाटल स्टेडियममा हुनेछ।